को अदृश्य सङ्गममा जहिले पनि हाम्रो यो माग, हाम्रो आवाज दबिएर गइरहेको छ। त्यसले गर्दाखेरि यहाँबाट जनता सचेत हुनुपर्छ। केन्द्र र राज्यको रिमोटमा चल्ने प्रार्थीले हाम्रो माग पुरा गर्दैन, जनआकांक्षा पुरा गर्दैन। किन भन्दाखेरि यो त कि त केन्द्रको जनआकांक्षा पुरा गर्ने, केन्द्रको आकांक्षा पुरा गर्ने प्रार्थी हुन्छ कि त राज्यको आकांक्षा पुरा गर्ने प्रार्थी हुन्छ। त्यसले गर्दाखेरि जनताको जनआकांक्षा पुरा गर्नु हो भनेको यहाँको क्षेत्रीय प्रार्थी हुनुपर्छ, क्षेत्रीय पार्टीको, क्षेत्रीय दलको क्षेत्रीय उम्मेद्वार हुनुपर्छ, अनि मात्र क्षेत्रीय मुद्दा पार लाग्छ। नत्र भने केन्द्रको आकांक्षा के छ यहाँनिर बुझ्नुपर्छ। यो यहाँनिर राज्यको आकांक्षा के छ? केन्द्र र राज्यको आकांक्षामा चल्ने प्रार्थी भयो भने हाम्रो यहाँको क्षेत्रीय माग त डुबे डुबे, क्षेत्रीय दल त को आवाज डुबे डुबे, क्षेत्रीय दलको आवाज भनेको तपाईँहरूको आवाज हो, त्यो तपाईँकोहरूको आवाज त बन्द हुन्छ। त्यो सँगसँगै यहाँनिर मैले भनिहालेँ नि, एउटा आपतकालीन स्थिति तयार हुन्छ, जो अहिले अदृश्य प्रकारले आपतकालीन स्थिति यहाँनिर लागिरहेको छ। बोल्नेले बोल्नु पाएको छैन, लेख्नेले लेख्नु पाएको छैन, अनि यस्तै खालके आपतकालीन स्थिति सृजना हुने लगभग तय भइसकेको छ। यहाँनिर केन्द्र र राज्यको अदृश्य सङ्गममा यहाँनिर हामीलाई नै तिनीहरू दुईटाको दलदलमा हामीलाई मुस्ने प्रयास हुन्छ। हाम्रो यहाँको आवाज त्यसरी नै दबेर जान्छ। केन्द्र र राज्य यहाँनिर हाम्रो आवाज दबाउनुको लागि अदृश्य सङ्गममा मिलीभगतमा यो कुरा हुन्छ कि त केन्द्र र राज्यको तानातानीमा हामी मुसिन्छौँ। यसैले जनता योपालि तपाईँहरू सचेत हुनुपर्छ। योपालि तपाईँले केन्द्र राज्य केही पनि नहुनुहोस्। योपालि तपाईँले दया गरेर कुनै पनि लोभ अथवा लालचमा नफस्नुहोस्। योपालि तपाईँले तपाईँको नानीको निम्ति, तपाईँ आफ्नो भोइस, आफ्नो आवाजको निम्ति यो आवाज नदबियोस्। यो एकदम जस्तो हाम्रो आवाज छ त्यस्तै पूर्णतै यो विधानसभामा पुगोस् भन्ने चाहनुहुन्छ भनेदेखिलाई योपालि तपाईँले यहाँको क्षेत्रीय दललाई उठाएको हुनुपर्छ, क्षेत्रीय आवाज बोक्ने प्रार्थीलाई चुनेको हुनुपर्छ। त्यसले गर्दाखेरि योपालिको उपचुनावमा, विधानसभाको उपचुनावमा यस दुईटा केन्द्र र राज्यको बीचमा एउटा मझधारमा एउटा तपाईँहरूको निम्ति मौका बन्ने र एउटा तपाईँहरूको निम्ति विकल्प बन्ने र प्रार्थी उठेका छन्। जनआन्दोलन पार्टीका प्रार्थी उहाँ हुनुहुन्छ अधिवक्ता अमर लामा। उहाँ एक योग्य उम्मेद्वार हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई तपाईँले आफ्नो आवाज विधानसभामा बुलन्द बनाउनुको निम्ति चाहिँ 19 तारिकको दिन सिटीको चिन्हमा विपुल मतले भोट दिएर तपाईँको आवाज विधानसभामा गुन्जामान गराइदिनुहोस् भनी म जनआन्दोलन पार्टीको युवा एकाई, केन्द्रीय युवा एकाईको महासचिवको तर्फबाट साथै एउटा साधारण जनताको तर्फबाट पनि तपाईँहरूलाई विनम्र बिन्ती गर्न चाहन्छु। योपालिको उम्मेद्वार हाम्रो अधिवक्ता अमर लामाज्यूलाई यहाँको क्षेत्रीय दल, क्षेत्रीय पार्टीको आवाज, तपाईँको आवाज विधानसभामा पुर्याउनुको निम्ति उहाँलाई विपुल मतले विजय गराउनुहोस्।